गरेका एउटा राजा भए। पृथुका विजिताश्व थिए, उनको वंशमा प्राचीन बर्ही नाम गरेका राजा। यी राजा पनि धर्म कर्म नगर्ने त होइनन्। नाम के थियो अरे यिनको? के नाम थियो अरे? प्राचीन बर्ही। एकजना सुन्दै हुनुहुँदो रहेछ। प्राचीन बर्ही धर्म कर्म नगर्ने त यी पनि होइनन्, गर्दा रहेछन्। तर एउटा कुरो अलिकति अप्ठ्यारो पनि गर्दा रहेछ। कस्तो? यज्ञ गर्ने अनि अन्तिममा यज्ञ पशुको भन्छ नि बलि, बलि चढाउने। यो बलि भनेको यहाँहरूले कस्तो के बुझ्नु भएको छ बलि? तर बलि शब्दको शब्दार्थ त छुट्टै हुँदो रहेछ, अर्कै हुँदो रहेछ। यता ध्यान दिएर सुन्नु होला ल आमा। बलि भनेको के? हामी भन्छौँ बलि दिने, बलि चढाउने। बलि भनेको के? संस्कृतमा बलि भन्ने शब्दको अर्थ लाग्दो रहेछ। हुन त संस्कृत धनी भाषा हो, एउटा शब्दका अनेक अर्थ लाग्छ है। बलि भनेर बलवानलाई पनि बलि भन्छ, तर अर्को अर्थमा बलि भनेको भेट गर्ने सामग्री, अर्पण गर्ने सामग्री, बलिदान भन्छौँ नि। त्यो बलिदान किन बनेको? अलि एकछिनमा आउँछ बलिको प्रसङ्ग, आजै आउँछ। जसले आफूले आफूलाई नै दान गरेको छ, आत्मनिवेदन, भगवानको तेस्रो पाउ आफ्नो शिरमा थापेर आफूले आफूलाई नै दान गरिदियो। हो, यो हो बलिदान। आफूले आफूलाई नै दान गर्ने, आफूले आफूलाई नै समर्पण गरिदिने। तर यिनले चाहिँ पशुलाई बलि बनाउँदो रहेछ। एक दिन नारदजी आइपुग्नु भयो। नारदजीको स्वागत गर्यो उठेर। कसले? प्राचीन बर्ही उसले। आउने बित्तिकै नारदजीले त माथि देखाइदिनु भएछ आकाशतिर, हेर त राजन। भो भो प्रजापते राजन पशुं पश्य त्वया त्वरे संज्ञापितान् जीवसङ्गान् निर्घृणेन सहस्रश। भो भो प्रजापते, हे प्रजापति, हे राजन, एकपल्ट माथि हेर हेर, आकाशतिर फर्किएर हेरे, के देख्छन्? सहस्रशः हजारौंको संख्यामा पशुहरू मुख बाएर बसेका छन्, झुन्डिएका छन् माथि। ए अचम्म, दिउँसै तारा देखाउने सुन थियो होइन त? यहाँ त तारा होइन, दिउँसै भेडा बाख्रा आकाशमा चरिराखेका छन्, आँ गरेर यता फर्किराखेका छन्। सोधे कि गुरुदेव, यो त आजसम्म मैले कहिल्यै नदेखेको, के देखियो? नारदजीले भन्नुभयो, एते त्वाम सम्प्रतीक्षन्ते, एते त्वाम सम्प्रतीक्षन्ते, तिमीलाई पर्खेर बसिया छन् यिनीहरू। स्मरन्तो वैशसं तवः, तिम्रा यज्ञलाई सम्झेर तिमीलाई पर्खेर बसेका छन्। किन? पैँचो त तिर्नु पर्यो होइन त? उधारो राख्नु त भएन। जसरी तिमीले बिदा गरेका छौ बस त्यही पैँचो तिर्न त्यहाँ बसेका छन् यिनीहरू। हो यो त बडा घातक कुरो रहेछ। नारदले भन्नुभयो, हेर हेर राजा, तिमीलाई एउटा कथा सुनाउँछु। कस्तो कथा गुरुजी? अत्र ते कीर्तयिष्ये इतिहासम पुरातनम। इतिहासको कथा हो यो। यानि कि इतिहास भनेको कस्तो हुन्छ? जो सत्य हुन्छ त्यो नै इतिहास हुन्छ, होइन त? इतिहासम पुरातनम, प्राचीन इतिहासको कथा म तिमीलाई सुनाउँछु। कस्तो कथा, कुन कथा? सुन। आसीत् पुरञ्जनो नाम राजा राजन बृहत्स्रवा विज्ञातनामासीत् सखा विज्ञात चेष्टिता। आसीत् पुरञ्जनो नाम राजा राजन् बृहत्स्रवा। तस्या विज्ञातनामासीत् सखा विज्ञात चेष्टित। पुरञ्जन नाम गरेको एउटा राजा थिए, उसको साथीको नाम थियो अभिज्ञात। पुरञ्जन र अभिज्ञात बडा मिल्ने साथी, कहिल्यै नछुटिने साथी। सखा, सखा, सखा भनेको सँगै खाने सँगै खेल्ने सखा। मित्र, मित्र भनेको यहाँभित्र, अनि फ्रेन्ड, फ्रेन्ड भनेको चाहिँ एक हात परतिर अरे, हैन? सखा, मित्र, फ्रेन्ड हेर्दाखेरि पर्यायवाची शब्द हुन्, तर फरक पनि धेरै छ। सखा सतत साथ रहने। नाम के के थियो? अभिज्ञात, पुरञ्जन। एक दिन पुरञ्जनले भनेछ अभिज्ञातलाई नि, मित्र हजुरको आज्ञा भइदिएदेखि एकछिन घुम्ने पो रहर लाग्यो मलाई, एकछिन घुमेर आउँ कि भनेको। अभिज्ञातले पनि भनिदिनु भएछ, ल ठिकै छ जाऊ, तर धेरै अलमल नगर्नु है, आज नन्दोत्सव भन्दैछन्, ढिलो गर्ला होइन, जति सक्दो चाँडो आउला। ठिकै छ, बस म जान्छु, एकछिन घुम्छु, आइहाल्छु। गयो आफ्नो मित्रसँग बिदा लिएर अभिज्ञातसँग पुरञ्जन गयो। अब घुम्दै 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 कहाँ गए? सोन्वेषमाण शरणं बभ्राम पृथिवीं प्रभो नानुरूपं यदा विन्दत अभूत् स विमना इव। अन्वेषमाणं, मानव कुनै रमणीय ठाउँको खोजीमा धेरैतिर घुम्यो अरे। को को घुम्दैछ? खै त घिमिरे कान्छी हो। पुरञ्जन नसाधु मेने, काहीँ उसले चित्त बुझ्दो ठाउँ पाएनछ। तर एक दिन ऊ यस्तो ठाउँमा पुगेछ, स एकदा हिमवतो दक्षिणे स्वथ सानुसो ददर्श नवभिर्द्वारभिः पुरं लक्षित लक्षणं। स एकदा, त्यो व्यक्ति एक दिन कहाँ पुग्यो? हिमवतः दक्षिणेषु, हिमालयको दक्षिणपट्टि पुगेछ, जहाँ उसले एउटा सुन्दर भवन बनेको देखेछ। कस्तो? नवभीर द्वारभिः, त्यो भवनमा रहेछ नौवटा दैला। नवभी द्वारभी, नौवटा द्वार भएको एउटा सुन्दर भवन देख्यो। कहाँ? हिमालयको दक्षिणपट्टि। बडा मन पर्यो। कस्तो थियो त्यो भवन? प्राकारोपवनाट्टाल परिखैरक्षतोरणे स्वर्णरौप्यायसै शृङ्गै सङ्कुलां सर्वतो गृहै। अनेक प्रकारका सामग्रीहरूद्वारा सजाइएको सुसज्जित भवन, दिव्य दिव्य बहुमूल्य रत्न, नील स्फटिक वैदुर्य मुक्ता मरकतामणि, बडा सुन्दर सुन्दर रत्नहरूद्वारा सजाइएको त्यो भवन मन पर्यो। भवनतिर अगाडि बढ्यो। यदृच्छया गतां तत्र ददर्शो प्रमदोत्तमां दशभिरायान्ति एकैकशतनायकै। त्यो भवनभित्र ऊ जान चाहँदै थियो, यत्तिकैमा के देख्छ कि यदृच्छया स्वेच्छया आफ्नै इच्छाले कुनै कन्या कस्ती भन्छ त्यहाँ प्रमदोत्तमा, बडा सुन्दरी, 10 सैनिकहरूद्वारा घेराबन्दी गरिएकी, सैनिकहरूका साथमा बीचमा हिँड्दै हिँड्दै बाहिर निस्किँदै गरेको देखे। ती सैनिक कस्ता भन्दा एक एक सैनिकको मुनि सयौं सैनिकहरू, यानि कि सेना नायक, सेनापति। तर फेरि साथ साथमा के पनि देख्छन् कि पञ्चशीर्षाहिना गुप्ता प्रतिहारेण सर्वता अन्वेषमाणां वृषभ अप्रौढां कामरूपिणी। पाँचवटा शिर भएको एउटा सर्पद्वारा सुरक्षित त्यो भवनमा अप्रौढा पूर्ण रूपले युवा अवस्थामा पनि नपुगेकी ती कन्या आउँदै गरेको देखे, बडा मन पराएछ। देख्ने बित्तिकै नि को रहेछिन् के रहेछिन् सोध्ने इच्छा भयो। गएर सोधे कि देवी who are you? सोधे कि हजुरको परिचय के? सरल रूपमा उसले उत्तर दिए, नाम मेरो थाहा छैन, बिए मेरो भा छैन, यदि इच्छा छ भने I am ready. सिधा सिधा अफर। अब मन त पराएकै हो उसले, राजी भयो, तयार भयो, बिए भयो। नाम उसैले दियो, पुरञ्जनकी पत्नी बनाएपछि पुरञ्जनी नाम दियो। के नाम दियो? जस्तो डाक्टर की श्रीमती डाक्टरनी भन्छौँ नि हामी, होइन त? हो त्यस्तै पुरञ्जनी। आपसमा बडा प्रेम। सुरु सुरुमा त हुन्छ नि त चन्द्रमुखी, होइन? अनि पछि पछि गएर के हुन्छ चन्द्रमुखीबाट? सूर्यमुखी। धेरै बेर लाग्दैन अरे फेरि ज्वालामुखी बन्न, होइन? सुरु सुरुमा त हे चिया पनि ओछ्यानमै ल्याइदिन्छु, केही गर्नै पर्दैन, होइन? बडा प्रेम आपसमा। कतिसम्म यहाँ भन्नुहुन्छ एउटाले खाँदा अर्काले खाने, एउटाले नखाने म पनि खान्न, के हजुर किन नखाइसिन, पहिले हजुर खाइसो, होइन त? एउटा हाँस्दा अर्को हाँस्ने, एउटा रुँदा अर्को रुने, यति प्रेम बढेर गयो। एक दिन अर्की एउटी कन्याले त्यो पुरञ्जनलाई मन पराइन्, जसको नाम थियो जरा। तर पुरञ्जनले मन पराएन। होइन होइन, सिट फुल। एक नारी सदा ब्रह्मचारी अरे, सिट फुल। ए जहाँ उसको प्रस्ताव अस्वीकार गरियो, चित्त दुखाएर गएछ। गएर माइती पक्षमा कुरो राखिन् कि यस्तो यस्तो मलाई बडा मन परेको थियो, तर उसले मलाई स्वीकारेन, चिन्ता किन गर्छौ? उसका माइती अलि पहुँच भएका रहेछ। प्रज्वार नाम गरेको सेनापति, उसका साथमा 365 गोरा सैनिक, 365 काला सैनिक, दुवैले मिलेर अब त्यो पुरञ्जनको नगरमा आक्रमण गरेछ। एक दिन त यस्तो आयो, उसलाई किडन्याप गरेछ, एक्लो बनाए। जरालाई उसले स्वीकार नै पर्यो।
बाध्य भयो, स्वीकार्यो। तर बडा चिन्ता भयो अरे उसलाई आफ्नी पुरञ्जनीको। बिचारा के गर्दै होलिन्, कसो गर्दै होलिन्, मैले खाँदा खान्थिन्, म हाँस्दा हाँस्थिन्, म रुँदा रुन्थिन्, आज एक्लै एक्लै भइयो। अति धेरै चिन्तामा परे। चिन्ता यति नमिठो धमिरो रहेछ सज्जन, भित्रभित्रै भित्रभित्रै शरीर रूपी रुखलाई खोक्रो बनाइदिँदो रहेछ चिन्ताले। एक दिन यति धेरै चिन्तामा डुबे जसले गर्दा ऊ मर्न बाध्य भए, मरेर गए। शास्त्रहरूले भन्दा रहेछन् कि अन्त्य या मति सा गति, अन्तिम समयमा जे सोच भयो अगाडिको गति त्यही हुनुपर्छ। नारीको चिन्तामा डुबेर मरेको कारणले गर्दा त्यो पुरञ्जन अर्को जन्ममा नारी भएर जन्मियो। संयोग कुनै राजकुमारसँग त्यहाँ पनि विवाह उसको भयो। दुवैको दाम्पत्य जीवन त्यहाँ पनि ठिकठाक चल्दै थियो। तर अचानक एक दिन श्रीमानको मृत्यु भयो। बडा दुखी भइन अब, बिना श्रीमानको जिन्दगी बेकार हो। सीताले रामायणमा भनेको छ कि जल बिनु मीन, नदी बिनु बारी, तैसिय पुरुष बिना नारी, यस्तो केही त्यहाँ वचन आउँछ कि पानी बिनाको माछो, पानी बिनाको खोलो जसरी सुहाउँदिलो हुँदैन, ठिक त्यस्तै हो स्वामी मेरा लागि पनि हजुर बिनाको अयोध्याको वास भनेर सीताले त्यहाँ भनेको छ। यो दुखी जिन्दगी एक्लै बाँच्नुभन्दा त बरु सती भएर जानु पर्यो। त्यति बेला प्रचलन थियो पनि सती जानु। नदी किनारमा चिता बनाइयो, पतिको शरीर मृत शरीर चितामा राखिन्, आफू सती जानको लागि तयार भइन्। उता पहिलीको साथी अभिज्ञा होइन, एकछिन घुमेर आउँछु भनेको यो त उतै भिडमै हरायो त, आउँदैन, कहाँ अल्मल्लिएछ, कता चिया खान थाल्यो कि के गर्न थाल्यो हेर्नु पर्यो। अभिज्ञात आएछन् खोज्दै खोज्दै नि आफ्नो साथीलाई। तर यहाँ त के देख्छन् ती अभिज्ञातले, ए साथी त उहाँ सखी भइयोरी, साडी लाइयोरी, सती बन्न तयार हुँदैछ। आवाज लगायो कि अरे मित्र, के गरेको तिमीले? तिमी त एकैछिनमा आउँछु भनेर गएका, मलाई पर्खाको पर्खाइ गर्यौ, अनि यो के को नाटक गर्दैछौ? साडी लगाएर रुँदै रुँदै बडा चित्त दुख्यो अरे त्यो नारीको नि त्यति बेला, कि चिन्नु छैन, जान्नु छैन, मित्र भन्दै आउँदा लाज लाग्दैन अर्काकी श्रीमतीलाई? यहाँ श्रीमान मरेर सती हुन आँट्दैछु। अरे मित्र, चिन्यौ न मलाई तिमीले? एकचोटि विचार गर त। का त्वं कस्यासि को वायं शयानो यस्य शोचति जानासि किं सखायं मां येनाग्रे विचचरेथः। त्वं का, तिमी को हौ? कस्यासि, कसकी छोरी हौ? अनि यो सुतेको को हो? माम जानासि, मलाई चिन्छौ कि चिन्दौ न? एकचोटि सोचेर हेर त तै याद आउँछ कि। ए अचम्म। अपिस्मरसि चात्मानम् अभिज्ञात सखं सखे हित्वा मां पदमन्विच्छन् भौम भोगरतो गत। अरे तिम्रो अभिज्ञात नाम गरेको सखा हो कि होइन, म मित्र हो कि होइन? एकछिन घुम्न जान्छु भनेर तिमी मसँग बिदा लिएर हिँडेको हो कि होइनौ? जब पुरा पुरा ती घटना याद दिलाए ती मित्रले, दुवैको चिना जाना भयो। प्रसन्नतापूर्वक दुवै मित्र हात समातेर आफ्नै पुरानै वासस्थान गन्तव्यतिर लागे। केही बुझ्यौ प्राचीन बर्ही? बुझिएन। हजुरहरूले बुझ्नुभयो? बुझिएन। एकपल्ट भन्नुहोस् त राधे राधे। यही शब्दै आउँदैन, सबैतिरबाट आइदियो कति मिठो सुनिन्थ्यो कि भन्छु। एकपल्ट कोसिस गरेर भन्नुहोस् त सबैले राधे राधे। होला कसैको शनिबारे व्रत हुन सक्छ, शनिबार कोही कोही यो पनि हुनसक्छ, कतिवटा कहाँ गएर चुइक्क बोलेछु भने त के रे, जे पनि हुनसक्छ। तर भगवानको नाम लिँदा कुनै दोष लाग्दैन है। अरू केही बोल्ने होइन, भगवानको नाम बीच बीचमा लिनुपर्छ। को हो त्यो अभिज्ञात, को हो त्यो पुरञ्जन? तपाईँ हामी भित्रैको कथा रहेछ यो कथा। जीवात्मा र परमात्मा दुईटा शाश्वत सखा हुन्, कहिल्यै नछुट्टिने, सधैँभरि साथ रहने। जीवात्माको नाम रहेछ पुरञ्जन। पुर भनिन्छ नगर। अघि पनि मैले भने पुरोहितको प्रसङ्गमा पुर भनेको नगर, अनि यो शरीरलाई पनि पुर भन्छ एक एउटा शब्दले। अनि यो पुरमा जो रमाउँछ बस्छ त्यो जीवको नाम हो पुरञ्जन। अभिज्ञात, अभिज्ञात भनेको जो यहीँ भित्र छ तर भेटिँदैन, भेट्न गाह्रो पर्छ, त्यो को हो? त्यो ईश्वर हो। ईश्वरसँग जीवात्मा एकछिन घुम्ने रहर गरेर छुट्टी माग्छ अरे क्या, प्रभु एकछिन घुमेर आउँ। भगवानले पनि भन्नुहुन्छ लु जाऊ न त, तर चाँडै आउनु है, नबिर्सिनु मलाई। जीवात्मा घुम्दै गयो, हिमालयको दक्षिणपट्टि नौद्वार भएको सुन्दर भवन देख्यो। त्यो नौद्वार भएको भवन भनेको के हो? यही शरीर हो। यसमा नौवटा छिद्र हुन्छन्, गनेर हेर्नुहोला। नवद्वार पुरे देही भन्छ। यो नगर, एकपल्ट भन्नुहोस् त राधे राधे। अब एकपल्ट शान्त भएर भन्नुहोस् त राधे राधे। अब चुप्प लागेर भन्नुहोस् त राधे राधे। त्यो भवनको सुरक्षा 5 फण भएको नाग सधैँभरि गर्थ्यो। यो भवनको सुरक्षा 5 फणाको नागले सधैँभरि गर्छ। के हो त्यो 5 फणाको नाग? पञ्चप्राण, त्यो नै नाग हो। हामी निदाएको अवस्थामा पनि यसको सुरक्षा उसले गरिराखेको हुन्छ। थाहा हुँदैन केही, तर बिउजेर भन्छौँ बडा मिठो सपना देखियो। अरे भाइ, आँखा चिम्लिएर सुतेको थियो, कहाँबाट देख्यो? होइन त, कसले देखो? निदाउँदा त आँखा चिम्लिएर निदाइएको थियो, देख्ने कोही छ साथमा? सुरक्षा कसैले गरेको छ? 5 फणाको नाग। अनि भित्रबाट आउँदै गरेकी ती नवयुवती 10 सैनिकहरूसँग घेरिएर आएकी को हुन्? श्रीमती बुद्धिदेवी। अब त्यतिन्जेल चाहिँ सुश्री थिइन्, जीवात्मासँग भेट हुने बित्तिकै श्रीमती भइन्। जीवात्माकी पत्नी बुद्धि, जो 10 सैनिक थिए उनीहरू 10 इन्द्रियहरू हुन् यो शरीरका, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। जीवात्माको बुद्धिसँग भेट भयो, सम्बन्ध जोडियो, स्नेह बढ्यो, बडा प्रेम बढ्यो। जीवात्मा र बुद्धिको प्रेम बडा प्रबल भयो। समय व्यतीत भएर गयो। पछि गएर अर्की जरा नाम गरेकी कन्याले मन पराई। को हो त्यो जरा? बुढेसकाल। जीवात्माले लिन मानेन, हामी पनि लिन मान्दैनौँ। कहाँ म बुढो भएको छु र, होइन? भित्रबाट सेतो आउँदै गर्छन्, माथिबाट राताले छोप्दै गरिन्छ, होइन? अझै त बुढो भइया छैन।
तर चाहे जतिसुकै नमानौँ, 365 गोरा सैनिक, 365 काला सैनिकले बिस्तारै जब घेराबन्दी गर्छन्, के हुन् ती सैनिक? 365 दिन, 365 रात जब चारतिरबाट घेरेर ल्याउँछन् दिनानुदिन। अस्ति भनिएको थियो, तस्य ते यत् क्षणो नीतो जातु नाम गदाग्रज द्वितीय स्कन्धमा आयुर्हरति वै पुंसाम उद्यन अस्तम चयन्यसो असौ। कि जीवात्माको आयु प्रतिदिनको सूर्योदय र प्रतिदिनको सूर्यास्तको साथसाथ हरण हुँदैछ। एक एक दिन हजुर हाम्रो घटेर जाँदैछन् जिन्दगीका, होइन त? हामी सोच्छौँ बढ्दैछौँ, छोरो बढो छोरी बढी, तर हेर्ने हो भने त उल्टो सोच रहेछ हाम्रो, होइन त? बढेको होइन रहेछ, घटेको पो रहेछ त। एकपल्ट भन्नुहोस् त राधे राधे। बाध्य भयो एक दिन नचाहँदा नचाहँदै पनि स्वीकार्न, जरालाई स्वीकार्यो, वृद्धावस्थालाई स्वीकार्यो, तर नारी वियोगी भएर जब शरीर त्याग्यो, नारी बन्यो, हामी पनि यसरी नै संसारप्रति आसक्त भएर यतै हराउँछौँ अरे। एकैछिनमा आउँछु भनेर गए, फर्किन्छु भनेर आएका हामी यही दुनियाँमा यसरी हराइन्छ, फर्किने इच्छै हुँदैन अरे। तर एक न एक दिन त्यो मित्र खोज्दै आउँछ, अनि जुन दिन भेट्यो, चिन्जान भयो, आफ्नै घरतिर लाग्छ अरे, बडा खुसी भएर आनन्दित भएर। उनलाई जबसम्म बिर्सिएको हुन्छ तबसम्म संसारमा रोएर बसेको हुन्छ, हैन? संसारको सम्बन्धलाई समातेर रुनुभन्दा विकल्प छ त केही? तर जुन दिन आफ्नो ओरिजिनल प्रिय मित्रलाई भेट्यो, त्यहाँ गएपछि रुनु कहिल्यै पर्दैन अरे। सदानन्द, नित्यानन्द, सधैँभरि आनन्दै आनन्दको त्यो आफ्नो मूल घरमा फर्किएर जानुपर्छ। गए, आखिरी जानु त पर्छ नै पर्छ, हैन त? आखिरी चाहे जतिसुकै यहाँ बस्छु भनौँ, हामी दिन आएपछि जानु त पर्छ।
मरेर जाने दुई दिने चोला, एक दिन त मरिन्छ। मरेर जाने दुई दिने चोला, मरिन्छ एक दिन। कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। ए राम भन पार लाउँछन् उनै रामले शरण परन, पार लाउँछन् उनै रामले शरण परन।
हरि।
जय हो। कमाए जति यही छोडी जान्छौ, कमाए जति यही छोडी जान्छौ, हरिजी के नै लानु छ र मरेर, हरिजी हौ के नै लानु छ र मरेर। ज्ञान र भक्ति साथैमा जाने, ज्ञान र भक्ति साथैमा जाने, हरिजी ज्ञान राखौँ भरेर, हरिजी ज्ञान राखौँ भरेर।
खाली हात जान्छ नि। मरेर जाँदा के लानु छ र खाली हात जान्छ नि। लगाएको लुगा फुकालिदिन्छन्, बाँसैमा लान्छन् नि। ए राम भन न, पार लाउँछन् उनै रामले शरण परन, पार लाउँछन् उनै रामले शरण परन। मै मात्रै खाऊ, मै मात्रै लाऊ, कसैले नभनौ। मै मात्रै खाऊ, मै मात्रै लाऊ, कसैले नभनौ। मानिसको चोला ईश्वरको then हो, दरिद्र नबनौ। मानिसको चोला ईश्वरको then हो, दरिद्र नबनौ। यो धन दौलत यी छोरा छोरी कतिन्जेल पुग्ने हो। यो धन दौलत यी छोरा छोरी कतिन्जेल पुग्ने हो। यो हाम्रो शरीर डाँडैको घाम हो, कुन दिन डुब्ने हो। ए राम भन न, पार लाउँछन् उनै रामले शरण परन, पार लाउँछन् उनै रामले शरण परन, पार लाउँछन् उनै रामले शरण परन।
भक्तवत्सल भगवानको
जय हो।
आखिरी एक न एक दिन त आफ्नो मूल घरतिर जानै पर्छ प्राचीन बर्ही। चाहे जतिसुकै यहाँ भोग सामग्री मैले पाउँछु कि भनेर यसलाई मार्दा पो राम्रो कि त्यसलाई मार्दा पो सुखी हुन्छु कि भनेर बेकारमा किन यो हत्या गर्दैछौ तिमी? के आवश्यकता छ? पक्कै पनि अब जति सजिलो सत्वगुणको बाटो राजमार्ग छ नि, त्यति सजिलो तमोगुणको चोर बाटो छैन। तमोगुण भनेको चोर बाटो होइन। अब राजमार्ग छोडेर कसैलाई काँडा घरतिरै जाने इच्छा छ भने त्यो उहाँको इच्छा हो, तर सजिलो चाहिँ छैन प्राचीन बर्ही। जहाँ नारदजीले सम्झाउनु भयो त्यही दिनदेखि प्राचीन बर्हीले हिंसात्मक यज्ञ बन्द गर्नुभयो। यिनै प्राचीन बर्हीका पुत्र जसलाई प्रचेतागण भनिन्छ, जसले रुद्रगीतको माध्यमद्वारा भगवान शंकरलाई प्रसन्न गर्नुभएछ। कसलाई? शंकर भगवानलाई रुद्रगीतद्वारा प्रसन्न गर्नुभयो। तर यिनीहरू जब तपस्या पूर्ण गरेर आए आफ्नो वासस्थानमा, आएर के देख्छन्? आफू बस्ने घरमा त पुरा जङ्गल भएको छ, जङ्गलै जङ्गल भरिएको नि। अब के गर्ने त? खाड्न थालेछ, त्यो पनि कसरी? डढेलो लगाएर। वृक्षहरूलाई बडा समस्या भयो अरे। यसरी यिनीहरूले त पुरा तहस नहस मचाउने परे, के गर्ने? ज्वाइँ बनाएछ। आफ्नी बार्क्षी नाम गरेकी कन्या यी प्रचेतालाई दिएछ, कन्यादान गरे। ज्वाइँ बनाएपछि त ससुरालीमा आगो लाउँदैनन् पक्कै, हैन? जसबाट हिजो मैले कथा सुनाएको थिएँ हजुरहरूलाई, दक्ष प्रजापतिको, हैन? टाउको उसको के को भएको थियो? बोकाको। पछि त्यो शरीर उसले छोडिदियो अरे, सुहाउँदिलो भएन नि। कहीँ यसो सेल्फी खिचौँ भन्दा पनि अर्कै आउँछ मुख।
सुहाएन। बोलौँ भन्दा म्या भन्दा परतिर आउँदैन, चित्त बुझेन। त्यो शरीर परित्याग गरेको दक्ष यिनै प्रचेतागणहरूको माध्यमबाट प्राचेतस दक्ष भनेर जन्मियो। नाम दक्ष नै रह्यो, तर प्रचेताको पुत्र भएको कारणले प्राचेतस दक्ष भनेर भनियो। मारिसासँग यसको विवाह यहाँ भयो। सन्तान सन्तति यसका अनेक भए, तर प्रचेतागणहरूलाई एक दिन आएर देवर्षि नारदले बडा सुन्दर ज्ञान दिनुभयो कि हेर बाबु हो, जीवनमा धेरै चारतिर ध्यान बुद्धि लगाइराख्नु पर्दैन। एउटा पनि पक्रिने, अर्को पनि पक्रिने, त्यो पनि लिने गर्न खोज्यो भने न यताको रहन्छ न उताको रहन्छ। जसरी एउटा रुखलाई हरियो बनाइराख्छु भन्ने सोच यदि छ भने तल जरामा सेचन गर्ने अरे क्या, मल लगाउने पानी लगाउने भनेको जरामा, माथि पातमा हाँगामा लगाइराख्नु पर्दैन। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखा प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्या। यथा तरोर्मूल निषेचनेन, यथा जसरी तरु वृक्षको मूल जरामा निषेचनेन पानी लगाउँदाखेरि तृप्यन्ति तृप्त हुन्छन्, भुजा उपशाखा ती हाँगाहरू पातहरू। ठिक त्यस्तै गरेर जीवनमा अच्युत भगवानको शरणागति स्वीकार गर्यो भने अरू केही गर्नै पर्दैन। अनि त्यो अच्युत भगवान चाहिँ के गर्दा प्रसन्न हुनुहुन्छ त? त्यो पनि भनिदिइराखे सजिलो हुन्थ्यो, बडा सजिलो छ। यो श्लोक मैले हिजो पनि भनेको थिएँ। दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दन। तीनवटा कुरा जीवनमा मात्र तीनवटा कुरामा ध्यान पुर्याउने हो भने भगवान बडा छिटो प्रसन्न हुनुहुन्छ अरे। मेरो भनाइ होइन, यो भनाइ हो देवर्षि नारद है, चतुर्थ स्कन्धको यो अन्तिम अध्यायको श्लोक। एकपल्ट भन्नुहोस् त यता हेरेर राधे राधे, कहाँको अरे यो? चतुर्थ स्कन्धको अन्तिम अध्याय 31 अध्यायको यो 19औं श्लोक। के भन्नुभएको छ सुन्नुहोस् है। दयया सर्वभूतेषु पहिलो नम्बर जिन्दगीमा अपनाउनु पर्ने। हामी मन्दिर गएर पूजा गरौँ नगरौँ आफ्नो ठाउँमा छ, एकादशी पूर्णिमा व्रत राखौँ नराखौँ आफ्नो ठाउँमा छ, हैन? तीर्थमा जाउँ नजाउँ भ्याउँ नभ्याउँ आफ्नो ठाउँमा छ। तर जीवहरूप्रति जुन दिन दया गर्न थाल्छौँ, जीवहरूप्रति जुन दिन दया गर्न थाल्छौँ निस्वार्थ भावले, पालेको बाख्रालाई मात्रै घाँस हाल्ने अष्टमी नआउन्जेल होइन, निस्वार्थ। सर्वभूतेषु दया, प्राणी मात्रमा जुन दिन दया पलाउँछ त्यो दिन सोच्नु होला म सुमार्गमा हिँडेछु आज। दोस्रो कुरा सन्तुष्ट्या येन केन वा, जे जति परमात्माले दिनुभएको छ त्यसमा चित्त बुझाउन सिक्न थालौँ, हैन त? जति परमात्माले मलाई दिनुभएको छ मेरा लागि त्यो नै ठिक छ। किन मात्र त्यसैको अधिकारी हुँ म, त्यसैको पात्र हुँ म। एउटी आमाले दुईटा छोरा, एउटा छोरो छ 17 वर्षको, अर्को छोरो छ 5 वर्षको, सँगै भात खान बसाउँछिन्, सँगै पस्किएर दिन्छिन्। एउटालाई 2 पुल्यौँ, अर्कालाई 4 पुन्यु, हैन? अब त्यो 2 पुन्युमा पाउनेवाला रिसाउन थाल्यो, यी आमा पक्षपाती भई। उत्तिकैमा दाजुलाई 4 पुन्यु, मलाई 2 पुन्यु। के उसले भन्न सुहाउँछ? पाउँछ? के ती आमा पक्षपाती हुन्? जसले जति खान सक्छ, जति पचाउन सक्छ, त्यो दिने काम कर्तव्य आमाको, दिन्छिन्। उसले पनि नछोडिकन जुन दिन खान थाल्छ उसले पनि त्यो 4 पुन्यु पाउँछ। तर त्यो दिन आउनु पर्यो नि त, उसमा त्यो पचाउने शक्ति हुनु पर्यो नि त। जबरजस्ती अर्काको भाग हेर्दै गराउन थाल्यो भने त कति आरिसे छ यो भने नि, हैन? आमाले गाली गर्छ। हो, त्यस्तै अर्काको हेरेर धेरै मलाई चाहिँ केही दिएन ईश्वरले भनेर नआत्तिनु अरे, मुख अँध्यारो नबनाउनु। हुन त त्यस्तो व्यक्तिको जिन्दगीमा कहिल्यै पनि मुख उज्यालो हुँदैन। फोटो खिच्दा पनि ए हाँस नहोस् हाल दिदी भन्दा हाँस्दै छु त भन्छ। ल्याक्मे लगाए पनि ओले लगाए पनि उस्तै हुन्छ, आउँदैन, ग्लो हुँदैन। जो सन्तुष्ट रह्यो सदा सर्वदा उज्यालो, जो असन्तुष्ट रह्यो जिन्दगीमा कहिल्यै पनि उज्यालो हुँदैन। यो कुरा लिनु होला है, एकपल्ट भन्नु होला राधे राधे। अर्को कुरा, अनि सन्तुष्ट चाहिँ कसरी हुने त गुरुजी? सजिलो छ, आफूभन्दा माथि नहेर्नु, आफूभन्दा तलतिर हेर्नु, आफै सन्तुष्ट हुन्छ। हामी दुखी कति बेला हुन्छौँ? मोटरसाइकलवालाले गाडीवालालाई हेरेर दुखी हुन्छ, तर मोटरसाइकलवालाले साइकलवालालाई हेऱ्यो भने बडा सन्तुष्टि हुन्छ। वाह, कमसे कम उसलाई साइकल दिएको छ, मसँग मोटरसाइकल त छ। अनि त्यो साइकलवालाले चाहिँ के हेर्ने? पैदल हेर्ने। अनि त्यो पैदलवालाले के हेर्ने? जो भिक्षुक हुन्छन्, भिखारी हुन्छन्, उनीहरूलाई हेर्ने। उनीहरूले चाहिँ कसलाई हेर्ने? जो दयनीय अवस्थामा हस्पिटलमा लडेका हुन्छन् उनीहरूलाई हेर्ने। होइन त? छन् नि त क्याटेगोरी छुट्टा छुट्टै छ। जहाँ आफूभन्दा तल जुन दिन हेरिन्छ त्यो दिन त आफू बडा धनी भनिन्छ, तर आफूभन्दा माथि हेरियो भने भाँडो भरी भए पनि चित्त बुझ्दैन। त्यो व्यक्ति आफूसँग भएका वस्तुको सुख पनि भोग्न सक्दैन अर्काको हेरेर नि। उसँग भएको चिजले पनि उसलाई जिन्दगीमा सुख दिन सक्दैन। त्यसो हुनाले जे जति योग्यता परमात्माले हामीहरूलाई ठान्नु भएको छ, जे जति दिनुभएको छ, त्यो नै मेरा लागि धेरै छ भन्ने सोच बनाउनु सन्तुष्ट्या येन केन वा। तेस्रो कुरा, सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दन। धेरै इन्द्रियहरूको पछि नलाग्ने, आँखाले एकातिर तानो उतै कुदिहाल्ने, कानले अर्कातिर तानो त्यतै कुदिहाल्ने। यी इन्द्रियहरू भनेका त घोडा हुन् अरे। सप्तम स्कन्धमा प्रहलादजीले भनेको छ, शरीर भनेको रथ हो, इन्द्रिय भनेका घोडा हुन्, मन भनेको सारथी हो। सारथीले घोडाहरूलाई लगाम लगाएर ठिक बाटोमा चलायो भने त गन्तव्यमा पुगिन्छ, तर घोडा बेलगाम भइदियो भने कुन धानबारीमा हो कि हिलोआलीमा, होइन त रथ लगेर पल्टाइदिन्छ। त्यसो हुनाले इन्द्रियकै भरमा मात्रै जिन्दगी एकदम छोडिदिनु हुँदैन। यी तीनवटा सूत्र जसले जीवनमा अपनायो, जनार्दन आशु तुष्यते, जनार्दन भगवान बडा छिटो प्रसन्न हुनुहुन्छ। के के तीनवटा सूत्र? पछि युट्युबमा रिपिट गर्नु होला, रेकर्ड हुँदैछ, हालिदिएको छ मोबाइलमा, हैन, आउँछ। यसरी चतुर्थ स्कन्धको अन्त्यमा आएर प्रचेतागणहरूलाई सुन्दर शिक्षा देवर्षि नारदद्वारा प्रदान गरियो। अब यात्रा हाम्रो पञ्चम स्कन्धतिर प्रवेश गर्यौँ। आजको यात्रा दशम स्कन्धसम्मको यात्रा छ है। आज अहिले पञ्चम स्कन्धमा पुग्दैछौँ। भरिसके अरू दिन त म केही भन्दिनँ, आजको दिन चाहिँ हतार नगर्नु होला है। ल, कति हतार गर्ने, हतार हतारमा जिन्दगी कहाँ पुगिसक्यो है। हतार गरेर पनि पाउनु छ के, बित्छ के?
हामी सोच्छौँ म नभए त घर बर्बाद भइहाल्छ। एउटा कुरा, म जन्मिनुभन्दा पहिला बर्बादै भएको थियो त्यो घर, अथवा जुन दिन म मर्छु त्यो दिन केटाकेटी भोकै मर्छ, बितियासै हुन्छ। दुनियाँ कहिलेदेखि चलिआएको कहिलेसम्म चलेर जान्छ। एउटा चरो खुट्टा माथि गरेर बस्छ अरे कि मैले थामेको छु भनेर, होइन? लगभग लगभग त्यस्तै नै हाम्रो सोच।